सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म महाराज धीराजको चाहिँ रिलिज मिति पक्का भएको छ है। महाराज धीराजको रिलिज मिति पक्का भए सँगसँगै नेपाली चलचित्र क्षेत्रमा यहाँ हङ्गामा मचिन थालेको छ। साँच्चै नै चलचित्र कहिले रिलिज हुँदैछ त यो सबैजनाको चासोको विषय थियो र दसैँको फुलपातीमा चलचित्र रिलिज हुने भएपछि यहाँ भिडन्तको अवस्था ठुलो हुने देखिएको छ। किन भन्दा दसैँमा चाहिँ बाह्र गाउँ भाग 2 पनि आउने भएको छ, यानि समीर भट्ट र विराज भट्टको धमाकेदार फिल्म बाह्र गाउँ 2 पनि आउने भएपछि दुईवटा ठुला ठुला फिल्मको भिडन्तमा कसले बाजी मार्ला त यो सबैजनाको चासोको विषय रहेको छ। अरू थुप्रै फिल्महरू पनि छन्, तर विशेष गरी आज हामीले यिनै दुईवटा चलचित्रको बारेमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के हो सर, दसैँमा पल शाहले धमाका मचाउँछन् भनेर हल्ला चलिरहेको छ, के होला त, धमाका मचाउलान्?
होइन, यस्तो छ कि सर, पल शाहको चलचित्र महाराज धीराज अलिकति फरक देखिएको छ। यस्तो खालको फिल्म त नेपालमा खासै देखिएको थिएन, निकै नै फरक छ है। फेरि अलिअलि फरक पनि होइन, निकै फरक देखिएको छ। र त्यो हिसाबले हेर्दाखेरि कता कता आगो बाल्छन् कि धमाका मचाउँछन् कि पल शाहले भनेर सम्भावना देखिएको चाहिँ छ सर, पक्का पक्की।
अब तपाईँले के छ चलचित्रको पोस्टर सोस्टर के छ, कस्तो देख्नुभयो त्यो पोस्टरभित्र, यसो भनिदिनुहोस् न सर। र अब
यस्तो छ सर, पोस्टर चाहिँ यसको लगभग हिजो सार्वजनिक भएको थियो, म तपाईँलाई पोस्टर देखाउँछु, हेर्नुहोस् है। लगभग पोस्टर चाहिँ राम्रै आएको छ होइन। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ पोस्टरमा होइन, माथिपट्टि हेर्नुहोस् त पुरा श्रीपेच है, बब्बाल श्रीपेच लागेको छन् होइन। अनि पल शाह होइन, पल शाहको अनुहार देख्न सक्नुहुन्छ, पुरा ड्रेस होइन, राजाको ड्रेस लगाएका छन् कि। कता कता यो त ब्रिटिस राजा जस्तो पनि को जस्तो टाइपको ड्रेस पनि देखिएको छ होइन। फेरि श्रीपेच हेर्दा हाम्रो नेपाली राजाको जस्तो चाहिँ श्रीपेच छ होइन। जस राजघरानाको फिल्म हो, रोयल फ्यामिलीको फिल्म हो। अनि राजदण्ड देख्न सक्नुहुन्छ हातमा होइन, चट्ट लाएर होइन, सुनको राजदण्ड होइन। अनि कपडा पनि त्यस्तै टाइपको अलिकति बब्बाल कपडा छ होइन, डेन्जर देखेको छ। अनि माथिपट्टि एउटा डायलग लेखिएको छ कि अनेकौँ समस्या म देख्छु जगतमा, अनेकौँ समस्या म देख्छु जगतमा, छ कि दोष हाम्रो आफ्नै रगतमा, भन्नाले हामीभित्रै के समस्या छ कि भन्ने टाइपको चाहिँ कुरा गरिएको छ।
जगतमा
र तलपट्टि अचम्मको कुरा देखिन्छ कि तपाईँले तलपट्टि हेर्नुहोस् न, एउटा चाहिँ कुर्सी छ होइन, राजगद्दी टाइपको एउटा कुर्सी छ होइन।
के छ सर?
त्यहाँ चाहिँ पुरा एउटा नेकेट के, पुरै नग्न, पुरै तपाईँको चाहिँ सर्वाङ्ग नग्न, फेरि तपाईँको कुनै पनि कपडा चाहिँ धागो पनि लगाएको छैन कि, तर घुँडोले जम्मै छेकेछ होइन, हात खुट्टोले छेकेछ सबै, तर चाहिँ कस्तो नग्न अवस्थामा चाहिँ कुर्सीमा यसरी चाहिँ खुट्टो खापेर बसेको अवस्था छ।
हो त नि, पल शाह नै हो नि।
अनि अनुहार मैले होइन को मान्छे हो यस्तो लुते, कता कता होइन यहाँ कुपोषण लगाएको जस्तो देखिएको छ होइन। यस्तो गरेर जुम गरेर हेरेँ मैले, हेरेको त अनुहार यसो हेरेँ है, कपाल कर्ली कर्ली छ, को कसको अनुहार यो भनेर यसो हेरेको त पल शाहको अनुहार रहेछ त।
हाई
आमामा, माथि पनि पल शाह, तल पनि पल शाह, आमामा भनेपछि पल शाहले फेरि दोहोरो भूमिका गर्ने भयो यो फिल्ममा।
भनेपछि फिल्म रामायणमा जस्तै दोहोरो भूमिकामा आउने भयो।
रामायणमा जस्तै दोहोरो भूमिका। रामायणमा चाहिँ कस्तो थियो भने अब एउटै टाइपको व्यक्ति, अनुहार त एउटै थियो नि त, अब एउटा गुन्डा एउटा हिरो यस्तो थियो भने यसमा चाहिँ एउटा राजा, अवस्था हेर्दा त अलिकति भिखारी नै जस्तो देखिएको छ होइन। भनेपछि भिखारी चाहिँ पुरा राजा बनेको हो कि अथवा के हो यो, जङ्गबहादुर राणाको कथा हो कि अथवा पृथ्वीनारायण शाहको कथा हो कि अथवा कुन राजाको कथा हो? पक्कै पनि कुनै ऐतिहासिक राजाको एउटा इन्ट्रेस्टिङ स्टोरीलाई चाहिँ समातेर चाहिँ फिल्म बनाइएको हो जस्तो चाहिँ लाग्छ मलाई होइन। तर एक्ज्याक्टली ठ्याक्कै यही राजाको फिल्म हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन, तर हेर्दा निकै युनिक छ। तलपट्टि पनि पल शाह नग्न अवस्थामा, पातलो कुपोषण लागेको अवस्थामा, माथिपट्टि फेरि राज पोसाकमा छन्। यसको लेखक तथा निर्देशक रहेका छन् परीक्षित सेन। 2082 सालको फुलपातीमा यो चलचित्र रिलिज हुने भएको छ, पक्का पक्की सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब फुलपातीमा रिलिज हुँदैछ होइन, अब दसैँको बेला पऱ्यो नि त होइन र। तर म यहाँ मुख्य चलचित्रको बारेमा मात्रै चर्चा गर्छु होइन। बाह्र गाउँ भाग 2, बाह्र गाउँ 2 पनि आउने पक्का पक्की भएको छ। अब चलचित्र विकास बोर्डमा चाहिँ विराज भट्टले यो चलचित्रलाई दर्ता पनि गरिसके भन्ने सुन्नमा आएको छ होइन। चलचित्रभित्र अब समीर भट्ट र उनको जोडीको रूपमा सनिसा भट्टराई आउँदैछन् भनेर सुन्नमा आएको छ है। के होला त सर, अब भिडन्त त ठुलै हुने देखियो। विराज भट्ट भिएस पल शाह, समीर भट्ट भिएस पल शाह, कसले बाजी मार्ला अब?
यस्तो छ कि सर, अब बाघ र डमरुसित अब लड्नको लागि आएका छन् पल शाह।
अब तपाईँले पनि भन्नुभयो होइन, अब सर्टिफिकेटै लिइसकेका छन् विराज भट्टले बाह्र गाउँ पार्ट 2 बनाउनको लागि दर्ता गरिसके होइन।
दर्ता गरिसके।
र यसमा मुख्य हिरोइन चाहिँ अब सनिसा भट्टराई हुने, हुन त पार्ट 1मा पनि सनिसा भट्टराई नै थिइन् होइन, यसमा पार्ट 2मा पनि सनिसा भट्टराई नहुने त अब कुरै भएन होइन। सनिसा भट्टराई यसमा मुख्य हिरोइनको रूपमा छिन्। अब कथावस्तु पार्ट 1मा जुन छुटेको कुराहरू थियो नि, जस्तै अब जुन अजय समीर भट्ट होइन, अब उनको चाहिँ बाल्यकालको अवस्था कस्तो रह्यो, उनी पनि एक किसिमको चाहिँ डनै बनेका थिए होइन। अब यतातिर बाह्र गाउँभन्दा बाहिर गएर होइन डनै बनेका थिए नि त उनी, पछि बाह्र गाउँमा आएर चाहिँ भिलेनको उसले चाहिँ बदला लिन्छन् होइन, आफ्नो आमालाई मारेको बदला। तर त्योभन्दा अगाडिको स्टोरीहरू कसरी उनी डन बने, कसरी हुर्के, त्यहाँभित्रको कथाहरू त पुरै सम्पूर्ण चाहिँ खोलाइएको थिएन नि त पार्ट 1मा त होइन। धेरै कुरा सस्पेन्स राखिएको थियो। अझै कस्तो कुरा आएको थियो भने बाह्र गाउँको जुन मेन बोस थियो नि त्यो चाहिँ एउटा सानो एउटा अंश मात्रै हो, अझै मेन मेन बोस डनहरू त पार्ट 2मा मर्नेवाला छन् भन्ने कुरा आएको थियो। भनेपछि पार्ट 2 त धेरै नै धमाका हुन सक्ने सम्भावना देखिएको छ बाह्र गाउँको। अब त्यो एउटा किसिमको चाहिँ त्यो टेलर मात्रै थियो अरे क्या पार्ट 1 भनेको, असली धमाका, असली तुफान, असली आगो, असली बवाल बवन्डर चाहिँ पार्ट 2मा हुने देखिएको छ। पार्ट 1को सफलताले गर्दा विराज भट्टमाथि एउटा जिम्मेवार पनि थपिएको छ, अझै बवाल उत्कृष्ट प्रस्तुति दिनुपर्छ पार्ट 2मा भनेर। भनेपछि बाह्र गाउँ पार्ट 2 धमाका हुन्छ यो कुरामा चाहिँ प्रष्ट, सबैजना प्रष्ट छन्। तर महाराज धिराज चाहिँ कस्तो हुने हो अब यहाँनिर चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ कि। अब कस्तो पनि हेर्दाखेरि महाराज धिराज पनि धमाका हुने देखिएको छ। पृथ्वीनारायण शाहको कथा चाहिँ यस्तो टाइपको केही राखिएको हो कि जस्तो लाग्छ कि बब्बाल के एउटा हिस्ट्रीको चाहिँ हुन्छ नि कुराहरूलाई चाहिँ रिपिट गरिएको जस्तो लाग्छ होइन फिल्ममा होइन। र सिनेमेटोग्राफीहरू हेर्दा पनि आमामा त्यो पुरानो जमानाको चाहिँ हुन्छ नि सबै सिनहरू हामीले जसरी आरआरआर फिल्म थियो नि त्यस्तो टाइपको चाहिँ फिल्म हुन त बजेट कतिको अब लगानी गर्छन् त्यसमा पनि भर पर्ला होइन, भिएफएक्स फेरि कडै चाहिन्छ फेरि त्यस्तो फिल्मको लागि। अब हेर्दाखेरि चाहिँ यो फिल्म पनि सायद अब बजेट लगानी गरेर बवाल तरिकाले बनायो भने बवालै हुने देखिएको छ महाराज धिराज।
समीर भट्टलाई नि गुल्ट्याउँछन् कि भन्ने चान्स चाहिँ देखिएको छ है।
एउटा सम्भावना छ। अब हेर्नुहोस् न तलपट्टि पल्साको लुक्स हेर्नु त पातलो, कहाँ पल्साको ज्यान त्यस्तो हो त नि, पल्साको ज्यान त हृष्टपुष्ट खाइलाग्दो छ नि त।
हो त नि, हो त नि।
भनेपछि यो फिल्मको लागि पल्साले कस्तो ज्यान बनाउनु पर्ने रहेछ, पुरा छाला र हड्डीवाला चाहिँ ज्यान बनाउनु पऱ्यो।
भनेपछि त खाना कम गरेर पर्छ होइन अब।
भनेपछि हप्ता दिन महिना दिन खानै खान भएन, पानी र हल्का सुप खाएर बस्नु पर्ने अवस्था आउन सक्छ। हड्डी र चाहिँ छाला बनाउनु पऱ्यो नि त ज्यानलाई त, नत्र कसरी गर्ने यस्तो ज्यान भएको अभिनय होइन।
हो त नि।
जसरी अगत्य फिल्मको लागि सौगात मल्लले पुरा आफूलाई कति घटाएका थिए नि, पुरै त्यो दाउरै बनेको थियो नि होइन। त्यसै गरी यो फिल्मको लागि पनि अब पल्साले आफूलाई घटाउँछन् कि घटाउन्नन् त्यो चाहिँ हेर्ने बाँकी नै छ, सुटिङ चलिसकेको छैन फिल्मको। तर पनि भयङ्कर मेहनत गर्नुपर्ने देखिएको छ महाराज धिराज चलचित्रको लागि पनि पल्साले। र अब पल्साको अभिनय त सबैले प्रशंसा गर्ने विषयवस्तु नै हो होइन। रामायण फिल्म पनि असफल भए पनि एक हिसाबले रामायण फिल्ममा पल्साको दोहोरो अभिनयलाई त सबैले मन पराएकै हो नि त, राम्रै गरेका हुन् नि त काम त। अलिकति दारीको कारणले गर्दा, डाइलगहरूको कारणले गर्दा, स्टोरी प्लटिङ अलि बवाल मिलाएर नबनाएको कारणले गर्दा असफल भएको हो चलचित्र, नत्र भने पल्साको काम त प्रशंसायोग्य नै थियो चलचित्र रामायणभित्र। भनेपछि महाराज धिराजभित्र पनि अब पल्साले झन् नेक्स्ट लेभलको मेहनत गरेर आगो बाल्न सक्ने सम्भावना देखिएको चाहिँ छ। तर भिडन्त चान्चुन खेलाडीसँग छैन, बाघ र डमरूसँग छ, त्यो हिसाबले गाह्रो हुने देखिएको चाहिँ छ। 81को सालको फुलपातीमा चाहिँ तिनवटा फिल्म थिए मुख्य, अब यता छक्का पन्जा 5, बाह्र गाउँ, त्यसपछि ज्वाइँ साहब होइन, लगभग ज्वाइँ साहब पनि हिटै भएको होइन। दुइटै फिल्म यता बाह्र गाउँ र छक्का पन्जा 5 चाहिँ 20 करोडको क्लबमा प्रवेश गरेर ब्लकबस्टर बनेका हुन् होइन। अझै बाह्र गाउँले त इतिहासै रचेको होइन, छक्का पन्जा 5ले पनि एउटा इतिहास रचेकै हो भने त फिल्म त सबै सफलै बनेका हुन् नि त। त्यसै गरी महाराज धिराज र बाह्र गाउँ पार्ट 2 पनि सफल बन्छन् कि भन्ने सम्भावना चाहिँ रहेको छ। तर भिडन्त केवल यी दुईवटा फिल्मको मात्रै छैन, अन्य चलचित्रहरूको पनि छ, थुप्रै छ, थुप्रै नै छ चलचित्र। लगभग लगभग यसो हेर्दाखेरि अलि अगाडि हामीले सुन्नमा आएको थियो 8-10 वटै फिल्म छ दसैँको बेलातिर।
छन्।
भनेपछि चान्चुन भिडन्त छैन, यो हिसाबले गाह्रो हुने देखेको चाहिँ छ भन्न सकिन्न। जहाँसम्म लाग्छ बाह्र गाउँसँग भिडन्त गर्नको लागि महाराज धिराजलाई चाहिँ भयङ्कर गाह्रो हुन सक्ने सम्भावना देखेको छ, किनभने बाह्र गाउँ भनेको एउटा इस्ट्याब्लिस ब्रान्ड हो, वानले गर्दा नै एउटा हाइप छ त्यो फिल्मको होइन। तर महाराज धिराज नयाँ फिल्म भयो, अब राम्रो कन्टेन्ट बनेर बबाल आगो बल्यो भने पल्साले मेहनत गरेर फिल्मको लागि बबाल काम गरेर बजेट लगानी गरेर अलिकति बबाले फिल्म बनायो भने चाहिँ महाराज धिराजले पनि बबाल धमाका गर्छ, समीर भट्ट र विराज भट्टसँग टक्करको व्यापार गर्न सक्छ भन्ने सम्भावना देखिएको चाहिँ छ सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ महाराज धिराज चलचित्रको लागि कतिको एक्साइटेड हुनुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्यो महाराज धिराजको पोस्टर, पल्साको लुक्स कस्तो लाग्यो?
त्यसै गरी बाह्रगाउँ पनि आउँदैछ। भनेपछि महाराज धिराज र बाह्रगाउँको यो भिडन्तमा, यो दुईटा फिल्मको भिडन्तमा फुलपातीको दिनको महाभिडन्त, यो महाभिडन्तमा कसले जित्ला तपाईँहरूलाई के लाग्छ? को सिकन्दर बन्छ, को बन्दर बन्छ? जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। हार्नेको आँसु आँसु, जित्नेको हाँसो भनेपछि कसको जित होला, हाँसो होला, कसको हराइ होला, रोदन होला?
हाँसु हाँसो,
तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
bye bye.